भनेर त्यहाँ उल्लेख गरेको छ। त नेपाल यो धर्मनिरपेक्षको अर्थ के हो त भन्दाखेरि राज्यले कुनै पनि धर्मको पक्ष लिने छैन, सबै धर्मलाई चाहिँ समान गर्नेछ, समान व्यवहार गर्नेछ, होइन, समान खालको चाहिँ दायित्व र भूमिका र अभिभावकत्व ग्रहण गर्नेछ भन्ने नै अर्थ त्यसको हो। तर अहिले जब केशव आचार्यलाई उनीहरूको चाहिँ गतिविधि गरेको छ तर्फबाट, यो हेर्दा चाहिँ तपाईँको के रहेछ भने एकदम पक्ष लिएको, त्यो निरपेक्ष हुने ठाउँमा चाहिँ सापेक्ष भइदियो एउटा। त्यस कारण यो संविधानको विरुद्धमा छ, संविधानको खिलाफमा छ। त्यस हुनाले यसको विरुद्धमा अब इसाई समुदाय चाहिँ निदाउनु हुँदैन, यसले आफ्नो आवाज उठाउँदै उहाँको रिहाईको लागि र अब आगामी दिनहरूमा यस्तो खालको गतिविधि नहोस् भन्ने निम्ति त्यसलाई निषेध गर्ने हामी अब एकजुट भएर अघि बढ्नुपर्ने हाम्रो दायित्व हो। त्यस कारण यो विषयमा पनि हाम्रो आमूल परिवर्तन मोर्चा पार्टी नेपालले जुन बहस पैरवी गर्दै आएको छ, हामीले समसामयिक विषयहरूमा सडकमा निक्लिएर आवाजहरूलाई बुलन्द गर्दै आएका छौँ विगत 5-6 वर्षदेखि। र त्यस क्रममा आज पनि हामीले यहाँहरूको संस्थागत रूपमा धारणा के हो भन्ने विषयमा त्यो बुझ्न र त्यसलाई समेटेर अघि बढ्न निम्ति एउटा योजना बनाउने क्रममा नै आज हामी यसरी यो अन्तर्क्रिया अथवा बहस कार्यक्रममा सामेल भएका छौँ। र यो क्रममा यहाँले आफ्नो भनाइहरू राखि नै रहनुभएको छ विभिन्न प्रतिनिधिहरूले। र त्यसरी अब फेरि आफ्नो भनाइ राखिदिनु हुनको निम्ति म राष्ट्रिय ख्रिस्टियन मण्डली महासङ्घ नेपालका प्रतिनिधिज्यू लुइस गुरुङज्यूलाई चाहिँ उहाँको संस्थाको तर्फबाट आफ्नो भनाइहरू राख्नको निम्ति म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। लुइस गुरुङज्यू।
विभिन्न सङ्घ संस्थाहरूबाट होइन, यहाँ चाहिँ राष्ट्रिय जो आमूल परिवर्तन मोर्चा पार्टीद्वारा राखेको जुन यो कार्यक्रम जो अहिले विषय चाहिँ अब केशव राज आचार्यको विषयलाई लिएर जति यो हजुरले राख्नुभएको कार्यक्रममा जतिजना पाल्नुभयो आफ्नो आफ्नो सङ्घ संस्था मण्डली ठाउँहरूबाट है, सबैलाई मेरो जय मसीह छ। र विशेष गरेर चाहिँ उहाँ एउटा धर्मगुरु है, बिना कारण बिना अब एउटा कुनै नराम्रो काम गरेको होइन, उहाँ एउटा असलै काम गर्दा गर्दा पनि उहाँ चाहिँ आज है थुनामा पर्नुभएको छ। यसमा हामी एकदमै दुःखित छौँ र शरीरमा त हेर्ने हो भने एकदम दुःखको कुरा हो, तर आत्मिक रूपमा हेर्ने हो भने यो चाहिँ है हाम्रो पहिलाको अग्रजहरूलाई है, पहिला पहिला प्रभुको सेवक चेलाहरूलाई पनि कति धेरै दुःखहरू थियो है, दुःखहरू थियो, एकदमै दुःखहरू दिएका थिए। तर त्यो हेरेको त अहिले त त्यस्तो त होइन, तर पनि एउटा शरीरमा भएको हामी विभिन्न जात जाति भाषा है पृष्ठभूमिबाट आएका भए तापनि हामी एउटै प्रभुको रगतले किनिएका होइन, संसारभरि जति छरेर रहनुभएका हाम्रा जति प्रियजनहरू हामी एउटै परिवार भएको कारणले गर्दा हामीलाई एकदम एउटा शरीरमा हेर्ने हो भने चाहिँ दुःख लाग्छ है, दुःख छ। यसै कारणले गर्दा हामीले चाहिँ तर पनि प्रभुले रोमी 8:28 अनुसार है सबै कुरा मेलमिलाप र भलाइमा परिणत गरिदिनुहुन्छ भन्ने चाहिँ प्रभुले विश्वास गरेको छु। र विशेष गरेर चाहिँ उहाँ अब चाँडै नै रिहा हुनुपर्छ। यसको लागि चाहिँ हामी कस्तो किसिमको दामहरू चुकाउनुपर्छ होइन, अब मुठी खोलेर हुन्छ या त हामी उपस्थिति भएर हुन्छ या त हरेक कुराहरूबाट पनि हामीले चाहिँ उहाँलाई कसरी हुन्छ त्यस ठाउँबाट चाहिँ मुक्त गर्नुको लागि हामी आफ्नो आफ्नो ठाउँमा चाहिँ उठ्नुपर्छ है। तर पनि एउटा यो कुरा छ फेरि है, उहाँलाई उहाँ चाहिँ थुनामा पर्नुको चाहिँ एउटा सायद प्रभु येशूको योजना पनि हुन्छ है। हामीले भित्र जेलमा भित्र गएर चाहिँ हामी फाल्टो मान्छे गएर चाहिँ त्यहाँनिर चाहिँ प्रभुको है सुसमाचार सुन्न सक्दैनौँ है, त्यहाँ प्रभुमा आत्माहरू बचाउन सक्दैनौँ। बा यही कारणले गर्दा प्रभुले बा उहाँलाई चाहिँ त्यस ठाउँमा पुऱ्याउनु भएको हो कि है, प्रभुको के योजना छ भविष्यमा उहाँमाथि होइन, यो पनि हुनसक्छ। तर पनि है त्यसो भन्दैमा हामी चाहिँ फेरि चुप लाएर बस्नु हुँदैन। आज उहाँलाई थुन्यो, भोलि अब है अर्को धर्मगुरुलाई लाला, भोलि यो सिङ्गो के भन्छ क्रिस्चियन समुदायमाथि परेको यो जुन प्रहार हो, यसमा चाहिँ हामी पनि एकदम दुःख है प्रकट गर्छौँ र एकदमै हामी प्रार्थनाहरू गरिरहेछौँ। र विशेष गरेर हाम्रो मण्डली महासङ्घको अध्यक्षले पनि उहाँको परिवारसँग बार बार है यस्तो फोन वार्ताहरू गरिरहनु भएको छ।
उहाँलाई के समस्या छ, के छ, कसो छ भनेर चाहिँ उहाँले पनि कुराहरू गरिरहनु भएको छ है। यसमा पनि हजुरहरूले प्रार्थना गरिदिनु। हामी केही समयपछि उहाँको परिवारलाई पनि सायद पोखरामा हुनुहुँदो रहेछ है, त्यहाँ भेट्न जान्छौँ है। हजुरहरूले प्रार्थना गरिदिनुहोस्। एकदम दुःख लागेको छ शरीरमा, स्पिरिचुअली रूपमा भने चाहिँ यो दुःख छ होइन है। प्रभुको जनहरू सताइन्छ है, खेदोमा पर्छ है, तर पनि एकदम दुःखसहित आज म बोलिरहेको छु। उहाँलाई चाँडै नै रिहा हुनुपर्छ है। म यति नै भन्छु। प्रभु चाहिँ लुका 20:38 अनुसार उहाँ चाहिँ जिउँदाहरूको परमेश्वर हुनुहुन्छ है। उहाँले प्रार्थना निश्चय नै सुन्नुहुन्छ र उहाँ एक दिन निश्चय नै आएर है हामीसँग भेट गर्नुहुनेछ है। त जय मसीह, यति नै भन्छु।